हिजो हामीले जनयुद्ध गर्छौँ भन्दा नपत्याए जस्तै आज नपत्याउने पनि होलान्, तर हामीले हिजो गऱ्यौँ। हामी राजतन्त्र ढाल्छौँ भन्दा हिजो कसैले विश्वास गर्दैनथे, ढल्यो। अब हामी यो दलाल पुँजीपतिहरूको वर्चस्व भएको दलाल पुँजीवादको शोषणलाई अन्त गरेर, सामन्तवादहरूको अवशेषलाई अन्त गरेर हामी समाजवादी अर्थव्यवस्था, आत्मनिर्भर अर्थव्यवस्था हामी यो देशमा निर्माण गर्न चाहन्छौँ। र त्यसको मूल आधार, पहिलो आधार, त्यसको नमुना हामी रुकुम जिल्लालाई बनाउन चाहन्छौँ। रुकुमबाट त्यो कुरा सुरु गर्न चाहन्छौँ। रुकुमबाट सुरु गरेको कुरालाई हामी अरू अरू जिल्लाहरूमा विस्तार गर्न चाहन्छौँ। त्यसकारण त्यसको लागि के सम्भावना छ त यहाँ भन्दा त्यसका सम्भावनाहरूको कुरा के छ भने यहाँ श्रमशील जनता छ, क्रान्तिकारी जनसमुदाय छ, युवाहरू छ, युवाहरूको बाहुल्यता भएको जनसङ्ख्या छ हामीसित। युवाहरूको बाहुल्यता भएको जनसङ्ख्या कमै हुन्छ, तर आज नेपालमा छ र रुकुममा छ। युवाहरूको बाहुल्यता भएको जनसङ्ख्या छ। युवाहरूलाई रोजगारीतिर अगाडि बढाउने हो भने आर्थिक वृद्धिको समस्या छैन। त्यसकारणले हामीसित श्रमशील जनता छ, पहिलो कुरा एक। दोस्रो कुरा हामीलाई प्राकृतिक स्रोत साधनहरू चाहिन्छ। कतिपय ठाउँमा बालुवै बालुवा भएका देशहरू छन्, तर पनि आज उनीहरूका कतिपय एउटा तेलको कारणले धनी छन्। तर हामीसित यति धेरै कुराहरू छ यहाँ हामीसित वन, जङ्गल, नदी, ताल, हिमाल, पहाड, उर्वर भूमि सबै हामीसित छ। यति हुँदाहुँदै पनि हामीले यसको समुचित प्रयोग गर्न नसक्नुको कारणले, हामीले यसलाई वैज्ञानिक ढङ्गले एउटा अगाडि बढाउन नसक्नुको कारणले हामी पछि परेका हौँ। हामी कस्तुरी जस्ता छौँ, बिना आफैसँग बोकेर भौतारिँदै हिँड्ने हामी छौँ र हामी गरिब छौँ। धनी देशका गरिब जनता हौँ हामी। अब हामी गरिब हुने छुट हामीलाई छैन, हामी धनी हुनुपर्छ र हामीले सबैले श्रम गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। त्यसकारण हाम्रा प्राकृतिक स्रोतहरूको हामी समुचित प्रयोग गर्नेछौँ, उपयोग गर्नेछौँ, परिचालन गर्नेछौँ। दोस्रो कुरा यो। तेस्रो कुरा चाहिँ के हो भने, तेस्रो कुरा भनेको यसलाई योजनामा बदल्ने, यसलाई कार्यान्वयनमा लैजानको लागि त्यसको नेतृत्व गर्ने, त्यसलाई बाटो देखाउने नेतृत्व चाहिन्छ, नेतृत्वको टिम चाहिन्छ। त्यो नेतृत्वको टिम हामीसित छ। मञ्चमा बसेको साथीहरू सहित हामी एउटा नेतृत्वको टिम छ, त्यसले हामी योजनामा बदल्न सक्छौँ र जनतालाई बाटो देखाउन सक्छौँ। हामी के गर्दा अगाडि बढ्न सकिन्छ, कसरी हामी त्यो समाजवादमा पुग्न सक्छौँ भनेर देखाउन सक्ने त्यो नेतृत्वको टिम पनि हामीसित। यो तिनवटा कुरा हामीसित छन्। यो तिनवटा कुरा हामीसित भइसकेपछि अर्को एउटा कुरा चाहिन्छ, राजनैतिक स्थायित्व। अब केन्द्रमा पनि दुई तिहाई बहुमत सहितको वामपन्थीहरूको सरकार, हामी हाम्रो पार्टीको सरकार भनौँ न, अब हाम्रो पार्टीको सरकार, हाम्रो पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी, हामी दुईटा पार्टीहरू मिलेर बन्ने नयाँ पार्टीको सरकार हामी बनाउँदैछौँ। सङ्घीय सरकारमा पनि त्यो सङ्घीय सरकारबाट पनि यही स्पिरिटमा घोषणापत्र छ, जनताका समस्यालाई समाधान गर्ने, राष्ट्रको आर्थिक विकास गर्ने, अघि मैले भर्खरै पढेको कुरालाई कार्यान्वयन गर्नका लागि सङ्घीय सरकारले काम गर्नेछ भने प्रदेश सरकार पनि हामी हाम्रो एकलौटी बनाउँदैछौँ। प्रदेश सरकार पनि हाम्रो एकलौटी सरकार हुन्छ। 5 वर्षसम्म ती सरकार चल्छन्। 5 वर्षसम्म हामी जनतालाई हामीले भनेका कुरा पुरा गर्छौँ कि गर्दैनौँ, जनताको अहिलेको अवस्थाबाट सुधार गर्छौँ कि गर्दैनौँ भन्ने कुरा जनताले मूल्याङ्कन गर्नेछन्। मूल्याङ्कन गर्न पाउनुपर्छ, त्यही पाउनुपर्छ भनेर यो कुरा भनिरहेको हो। अहिले भोट मात्रै मागे हुन्थ्यो नि, त्यो कुरा हामीले गरेनौँ। हामीले के गर्यौँ भने हामी यो गर्छौँ, 5 वर्षमा यो गर्छौँ भनेर त्यो किटानका साथ लक्ष्य राखेका छौँ, त्यो हामी गर्छौँ। त्यस कारणले प्रदेशमा पनि हाम्रो सरकार छ, स्थानीय तहमा त हाम्रो सरकार छँदैछ। तिनै तहमा हाम्रो सरकार भइसकेपछि तिनै तहका सरकारले यिनै एजेन्डाहरूमा अगाडि बढेर महिला दिदीबहिनीहरूका, दलित समुदायका सबैका समस्यालाई समाधान गर्नेछ। त्यसको प्रतिनिधित्व पनि माथि महिलाहरूको 40% प्रतिनिधित्व स्थानीय सरकारमा छ, 33% सङ्घीय र प्रदेश सरकारमा हुनेछ। दलित आदिवासी जनजातिको जनसङ्ख्याको आधारमा प्रतिनिधित्व साझा राज्य व्यवस्था हामी बनाउँदैछौँ। त्यसकारण सबैका प्रतिनिधि पनि त्यहाँ हुन्छन् र हाम्रा समस्यालाई समाधान गर्नका लागि त्यहाँको बजेट र योजना बनाउने, नीति बनाउने, कानुन बनाउने काममा अब हामी कसैलाई फकाउनु पर्दैन। हामी अब सरकार 4 महिनामा 5 महिना फेर्नु पर्दैन। 5 वर्ष सुरु गरेको काम, आज सुरु गरेको काम 5 वर्षपछि त्यसले प्रतिफल दिएको कुरा प्रमाणित गरेर मात्रै फेरि नयाँ निर्वाचनमा जाने वातावरण बन्ने भएको हुनाले यी आधारहरूमा अब हामीले निर्वाचनको सन्दर्भबाट हामीले यी आधारहरू छन् र हामीले समाजवादमा जान सक्छौँ र हामी जनताको जीवनलाई बदल्न सक्छौँ। हाम्रो इच्छा हो जनताको जीवनलाई बदल्ने, सामाजिक एउटा आर्थिक समृद्धिको कुरा गर्दाखेरि सामाजिक न्यायसहितको आर्थिक समृद्धि हो। केवल सामाजिक न्याय बिनाको आर्थिक समृद्धि हुँदैन। सामाजिक न्याय छैन, समाजमा विभेदहरू छन्, होचो अर्गेलो छ, एकले अर्कालाई शोषण गर्छ, दबाउँछ भने त्यसको पनि अर्थ हुँदैन। हामी सामाजिक न्यायसहितको, जनताको जनधनको सुरक्षा सहितको हामी सबैलाई समानताको एउटा व्यवहार गर्ने, प्रतिस्पर्धा समानताका बीचबाट प्रतिस्पर्धा गर्ने, राम्रो काम गर्नेहरूले राष्ट्रिय पुँजीपतिको स्तरमा उठ्न सक्ने र आधारभूत रूपमा जनताहरूले आफ्नो एउटा हैसियतलाई माथि उठाएर सुख सुविधाहरू प्राप्त गर्न सक्ने खालको एउटा अवस्था हामी सिर्जना गर्न चाहन्छौँ।